हामीले चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा फ्रेमवर्कमा काम गर्दाखेरि चाहिँ डिफ्रेन्ट प्याकेजहरू युज गरिरहेको हुन्छ होइन। सो यदि तपाईँले डार्ट युज गर्दै हुनुहुन्छ भने pub.devबाट चाहिँ डिफ्रेन्ट प्याकेजहरू राख्नुहुन्छ होइन। अब पाइथनमा गर्दै हुनुहुन्छ भने पाइथन प्याकेज इन्डेक्सबाट चाहिँ तपाईँले प्याकेजहरू चाहिँ युज गरिरहेको हुनुहुन्छ, अथवा तपाईँले जाभास्क्रिप्टमै काम गर्नुभएको छ भने एनपिएसजेएसबाट प्याकेजहरू युज गरिरहेको हुनुहुन्छ होइन। सो यसलाई चाहिँ हामीले रजिस्ट्री भनिन्छ है। सो रजिस्ट्री भनेको केही पनि होइन, जस्ट एउटा सर्भर हो। सर्भरमा चाहिँ यो डिफ्रेन्ट मान्छेहरूले चाहिँ अपलोड गरेको प्याकेजहरू चाहिँ त्यो सर्भरमा राखिन्छ र हामीले डिफ्रेन्ट प्याकेज म्यानेजरबाट चाहिँ त्यो प्याकेजलाई चाहिँ राख्ने, हटाउने, सो त्यो कामहरू चाहिँ हामीले प्याकेज म्यानेजरबाट गरिरहेको हुन्छौँ होइन। अब त्यस्तै गरेर जाभास्क्रिप्टको वर्ल्डमा नयाँ रजिस्ट्री थपेको छ ल, जुनलाई चाहिँ जेएसआर नाम दिएको छ। अब जहाँ चाहिँ हामीले चाहिँ अब जाभास्क्रिप्ट प्याकेजहरू चाहिँ राख्छौँ। अब यो भन्दै गर्दामा जेएसआर भनेको चाहिँ एनपिएमको लागि रिप्लेसमेन्ट चाहिँ होइन है। एनपिएम प्याकेज म्यानेजर स्टिल चल्छ होइन। सो यो चाहिँ तपाईँले jsr.io भन्ने वेबसाइटमा जान सक्नुहुन्छ होइन। सो यो चाहिँ तपाईँले यहाँ यसको वेबसाइटमा जानुभयो भने यहाँ लेखेको छ कि अब यहाँ चाहिँ the Deno standard library is now available on JSR भनेको छ होइन। सो अब डिनोको तपाईँको सबै लाइब्रेरीहरू चाहिँ उनीहरूले यहाँ जेएसआरमा राखेको छ कि। सो डिनो भनेको हाम्रो अर्को रन टाइम भयो होइन। सो त्यसको लागि र हामीले बुझ्नुपर्ने चाहिँ यो जेएसआर भनेको प्याकेज म्यानेजर होइन है, हाम्रो यो चाहिँ जस्ट एउटा नयाँ रजिस्ट्री मात्र हो। त्यो रजिस्ट्री चाहिँ एनपिएमको रिप्लेसमेन्टमा ल्याइएको होइन, बल्कि अब हाम्रो यो चाहिँ मोडर्न जाभास्क्रिप्टको कुराहरू के, जस्तै मोडर्न जाभास्क्रिप्टमा हामीले चाहिँ कमन जेएस भन्दा पनि ES6 मोड्युल्सहरू युज गर्छौँ र हामीले अहिलेको लेटेस्ट डेभलपमेन्टमा चाहिँ टाइप स्क्रिप्ट नै युज गरेर गरेको हुन्छ होइन। सो बेसिकली यो रजिस्ट्री चाहिँ तपाईँको टाइप स्क्रिप्ट र ESMलाई हुने तरिकाले बनाइएको एउटा चाहिँ रजिस्ट्री हो कि। सो यसमा चाहिँ के राम्रो कुरा छ भन्दाखेरि तपाईँले अब टाइप स्क्रिप्ट कुनै प्याकेज चाहिँ एनपिएममा होस्ट गर्नुभयो अथवा डेप्लोय गर्दाखेरि चाहिँ डेप्लोय गर्नको लागि चाहिँ तपाईँले त्यसको टाइप स्क्रिप्टको डिफ्रेन्ट टाइप्सहरू बनाउनु पर्छ, अनि त्यसको टाइप डेफिनेसनहरू बनाउनु पर्छ, त्यसलाई चाहिँ डिफ्रेन्ट कमन जेएसमा अनि फेरि ES6को भर्सनमा पनि कन्भर्ट गर्नुपर्छ होइन। त्यसको लागि अब तपाईँले एक्सटर्नल कुनै लाइब्रेरीहरू युज गरेर चाहिँ टाइप स्क्रिप्टको डिफ्रेन्टमा कन्भर्ट गरेर चाहिँ त्यसलाई एनपिएम पब्लिस गर्नुहुन्छ होइन। तर जेएसआरमा एकदमै सजिलो छ कि तपाईँको प्याकेजहरू पनि पब्लिस गर्नको लागि होइन, टाइप स्क्रिप्टको लागि एउटा सानो कन्फिगर गरेपछि पुगिहाल्छ कि तपाईँले यो एमा चाहिँ अपलोड गर्नको लागि है। एनपिएममा के छ भन्दाखेरि अर्को प्रब्लम चाहिँ तपाईँको कुनै प्रोजेक्टहरू चाहिँ कमन जेएसमा छ, कुनै प्रोजेक्ट्सहरू चाहिँ ES6 मोड्युल्सहरूमा चाहिँ अथवा ESM मोड्युल्सहरूमा लेखिएको प्रोजेक्ट्सहरू छ होइन। सो मिक्स म्याक्स छ कि एनपिएममा। सो त्यसलाई चाहिँ कन्सिडर गरेर चाहिँ लाइक यो चाहिँ अब ESM मात्र हुनपर्छ र टाइप स्क्रिप्ट मात्र हुनपर्छ भनेर चाहिँ एउटा यो बनाइएको रजिस्ट्री पनि हो है। सो मेन कुरा यही नै हो, यही भएर चाहिँ यहाँ जेएसआर यो चाहिँ आएको हो। र अघि मैले भने जस्तै यहाँ चाहिँ यो एनपिएमको लागि रिप्लेसमेन्ट होइन, यो एनपिएम नै हुन्छ। तर जेएसआरमा चाहिँ अब तपाईँको मोडर्न लाइब्रेरीहरू अथवा ESMमा लेख्नुभएको लाइब्रेरी अथवा टाइप स्क्रिप्टमा लेख्नुभएको लाइब्रेरीहरू चाहिँ अब तपाईँले मजाले यसमा चाहिँ एनपिएममा जानुको सट्टामा अब जेएसआरमा गएर चाहिँ होस्ट गर्न सक्नुभयो, डेप्लोय गर्न सक्नुभयो त्यो प्याकेजेसहरूलाई होइन। यो अब जेएसआर चाहिँ तपाईँले जुन प्याकेज म्यानेजर युज गर्दा पनि भएन, एनपिएम, यान, बर्न अनि पिएनपिएम जुन प्याकेज म्यानेजर युज गर्दा पनि हुन्छ होइन, यसकोबाट चाहिँ तपाईँले प्याकेज डाउनलोड गर्नको लागि। सो पहिलाको जसरी नै काम गर्छ, एनपिएमबाट पिएनपिएमबाट गरे पनि त्यो नोड मोड्युल्समै गएर बस्थ्यो। सो यसको पनि त्यही नै हो, यसको पनि नोड मोड्युल्समै गएर बस्छ प्रोजेक्ट। सो केही पनि फरक छैन, जस्ट रजिस्ट्री मात्र फरक हो है। र अर्को कुरा चाहिँ यो सबै रन टाइमहरूसँग चल्छ, नोड जेएस, डिनो, बर्न, क्लाउडफ्लेयर वर्कर सबैसँग यो रन टाइमहरूसँग पनि मजाले यो चल्छ है। र यसको मलाई राम्रो लागेको कुरा भनेको चाहिँ यसले चाहिँ यो टाइप स्क्रिप्ट कोड तपाईँले राख्नुभयो भने यहाँ डेप्लोय गर्नुभयो भने उसले त्यही अनुसार डकुमेन्टेसनहरू गरिदिन्छ होइन, कुन कुन फङ्सन्सहरू के के गर्छ भन्ने कुराहरू, टाइप डेफिनेसनहरू आफै डिप्लोय गरिदिन्छ। र त्यही अनुसार तपाईँको टाइप स्क्रिप्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजहरू चाहिँ जुन जुनको लागि चाहिन्छ नि, जुन जुन भर्जनको लागि चाहिन्छ नि, यो सबै यो चाहिँ जेएसआरले नै त्यही अनुसार टाइप स्क्रिप्ट प्रोजेक्टलाई जाभास्क्रिप्ट प्रोजेक्टमा चाहिँ कम्पाइल डाउन अथवा ट्रान्सपाइल चाहिँ गरिदिन्छ है। म तपाईँले एउटा सानो प्याकेज चाहिँ यसमा चाहिँ डिप्लोय गरेर देखाउँछु र त्यसलाई चाहिँ हाम्रो प्रोजेक्टमा कसरी राख्ने त्यो पनि आइडिया दिन्छु है म तपाईँलाई। सो मैले एउटा चाहिँ यहाँ फाइल बनाएको छु। यो चाहिँ अब हामीले एज अ प्याकेज जसरी पब्लिस गर्न खोजिरहेको छौँ होइन, यसलाई चाहिँ प्याकेज बनाएर। सो यसले चाहिँ अहिले चाहिँ करेन्ट इयर मात्र दिन्छ हामीलाई। सो यो फङ्सन छ, यसले चाहिँ करेन्ट इयर दिन्छ होइन। यसमा तपाईँले अब जाभास्क्रिप्टमा पनि प्रोजेक्ट बनाउन सक्नुभयो, टाइपस्क्रिप्टमा पनि बनाउन सक्नुभयो होइन। अब मेनली चाहिँ यो टाइपस्क्रिप्टको लागि भनेर चाहिँ धेरै कुराहरू राखिएको छ, सो त्यही भएर मैले टाइपस्क्रिप्टमा गराएको। सो अब यसलाई चाहिँ अब हामी होस्ट गरेर हेरौँ है, यसमा डिप्लोय गरेर हेरौँ। सो सुरुमा यसमा तपाईँको चाहिँ आफ्नो एउटा अकाउन्ट चाहिँ साइन अप गर्नु पऱ्यो, अकाउन्ट बनाउनु पऱ्यो। अनि त्यसपछि तपाईँले अब यहाँ चाहिँ पब्लिस अफ प्याकेजमा जान सक्नुभयो है। र त्योपछि यहाँ स्कोप बनाउनु पर्छ ल। स्कोप भनेको बेसिकली तपाईँले अगाडि एउटा नेम दिने मात्र हो। सो मैले जस्तो तपाईँले @babel/code दिनुहुन्छ नि, सो @babel भनेको एउटा चाहिँ यसको लागि नेम स्पेस भयो होइन। सो त्यस्तै गरेर अब तपाईँले केही दिन छ भने, तपाईँको नाम दिन छ भने पर्टिकुलर यसरी दिन सक्नुभयो, अनि त्यसपछि तपाईँको प्रोजेक्ट दिन सक्नुभयो है। सो मैले यहाँ चाहिँ नेम स्पेस एउटा बनाइसकेको छु, आई सरोज दाहाल भनेर। सो मैले यही सेलेक्ट गरेँ। अनि यहाँ चाहिँ प्याकेजको नाम चाहिँ फुल इयर भनेर चाहिँ मैले दिएँ। सो मैले यहाँ चाहिँ क्रिएट गर्न सक्छु।
ओके, सो यहाँ चाहिँ पब्लिस गर्नुभन्दा अगाडि चाहिँ हाम्रो कन्फिगुरेसनमा चाहिँ यो लेख्न पर्छ ल। सो डिनोको चाहिँ बाई डिफल्ट के छ भन्दाखेरि सबै प्याकेजहरू चाहिँ सबै जेएसआरमै, स्ट्यान्डर्ड लाइब्रेरीहरू सबै जेएसआरमै होस्टेड छ होइन। सो डिनो फ्रेन्डली छ यो बेसिकली चाहिँ जेएसआर चाहिँ है, र अरूसँग पनि फ्रेन्डली छ, त्यस्तो केही छैन। सो अब हामीले डिनोमा गरेको भए डिनो डट जेसनमा राख्नु पर्थ्यो। अब हामीले चाहिँ नर्मल जाभास्क्रिप्ट अथवा केहीमा गरेको छौँ। सो यसमा चाहिँ jsr.json भन्ने फाइल बनाउनु पऱ्यो है। सो मैले कपी गरेँ, यहाँ चाहिँ jsr.json भनेर लेखेँ अनि यहाँ आएर पेस्ट गरिदिएँ यसरी। सो अब यहाँ चाहिँ एक्सपोर्ट्समा के दिन पऱ्यो भन्दाखेरि हाम्रो मेन फाइल दिन पऱ्यो। हाम्रो मेन फाइल के छ, index.ts छ। सो मैले मेन फाइल यसरी दिएँ है। सो कन्फिगुरेसन यति गर्दा भइहाल्यो। अब त्योपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कमान्ड दिएर चाहिँ तपाईँको चाहिँ यहाँ पब्लिस गराउन सक्नुभयो है यसमा चाहिँ। सो अब यसको लागि चाहिँ अब एनपिएमबाट गर्दै हुन्छ भने एनपिएक्स जेएसआर पब्लिस गर्न पऱ्यो। अब डिनोमा चाहिँ यो जेएसआर लेखिरहन पर्दैन कि, लाइक डिनो पब्लिस गर्ने बित्तिकै डाइरेक्ट जेएसआर नै भनेर बुझ्छ होइन। सो मैले अब यहाँ चाहिँ पिएनपिएक्स युज गर्न छ भने पिएनपिएक्स, सो पिएनपिएक्स जेएसआर र पब्लिस गरेँ है। सो इन्टर गरिदिन्छु। ओके, अब त्योपछि तपाईँले एउटा चाहिँ युआरएल दिन्छ होइन, त्योबाट चाहिँ तपाईँको अथोराइज गर्नको लागि हो। सो तपाईँले यो युआरएल चाहिँ कपी गरेर खोल्न सक्नुभयो, यसलाई कपी गरेर। सो मैले यहाँ चाहिँ पेस्ट गरेँ। सो उसले यहाँ अथोराइजेसनको लागि सोधेको छ होइन, तपाईँको यहाँ चाहिँ लगइन चाहिँ हुन पऱ्यो ल, किनकि तपाईँको त्यही अकाउन्टमा चाहिँ उसले यो युआरएलमा रिक्वेस्ट पठाउँछ। सो मैले यहाँ चाहिँ यो हो भनेर दिएको छ, मैले यहाँ चाहिँ अप्रुभ गर्न पऱ्यो है। सो यसरी भइहाल्यो। अब उसले चाहिँ अब हाम्रो प्याकेजलाई जुन चाहिँ हामीले यहाँ बनाएको छौँ सानो प्याकेज, यो चाहिँ यहाँ अपलोड गर्दैछ। सो प्याकेज चाहिँ मेरो पब्लिस भयो है। सो एकदम सिम्पल छ, भइहाल्यो हाम्रो प्याकेज है। अब तपाईँले यहाँ चाहिँ डक्समा हेर्नुभयो भने यहाँ चाहिँ डकुमेन्टेसनमा यहाँ चाहिँ दिइसकेको छ कि गेट करेन्ट इयर भनेर मेरो फङ्सनहरू सबै यहाँ चाहिँ देखाइसक्छ ल उसले। सो मैले अरू केही पनि राखेको छैन, उसले बाई डिफल्ट यति चाहिँ मलाई देखाएन। सो त्यसको चाहिँ फाइल्सहरू यहाँ अब सबै यहाँ आइसक्यो। सो मेरो यो चाहिँ प्याकेज चाहिँ अनलाइन भइसक्यो है। अब तपाईँले यहाँ गएर हेर्न पनि सक्नुहुन्छ, लाइक रिसेन्टली अपडेटेडमा चाहिँ यो मेरो यो प्याकेज चाहिँ अगाडि देखियो है। सो किनकि भर्खरै पब्लिस गरेको हो। अनि यहाँ चाहिँ न्यू टु जेएसआरमा पनि यही देखिएको छ। सो यसरी चाहिँ मेरो यो देखियो है। अब मैले यसलाई प्रोजेक्टमा राख्न छ भने एकदम सजिलो छ ल। जस्तै यो त मेरो प्रोजेक्ट, जस्तै मैले यसलाई चाहिँ यो प्याकेज बनाएँ र मैले अर्को एउटा फोल्डर बनाएँ होइन, जस्तै मे प्रोजेक्ट भनेर लेखेँ। अब यो प्रोजेक्टभित्र जाऊँ है, सिडी गरेर प्रोजेक्टभित्र गएँ। अब यो प्रोजेक्टलाई चाहिँ मैले अब इनिसियलाइज गर्न सक्छु होइन, पिएनपिएम इनिट गरेँ, पिएनपिएम नै युज गरिरहेको छु मैले यसरी। अब यो प्रोजेक्टमा चाहिँ भर्खरै हामीले राखेको चाहिँ प्याकेज यो हो नि त। सो मैले यहाँ क्लिक गर्न सक्छु। अब यहाँ चाहिँ कसरी युज गर्ने यहाँ देखाएको छ होइन। एनपिएम युज गर्दै हुन्छ भने एनपिएक्स युज गर्नु पऱ्यो, जेएसआर लेखेर एड गरेर यो प्याकेजको नाम दिन पऱ्यो होइन। अब यहाँ चाहिँ पिएनपिएममा के छ, सो पिएनपिएम डिएलएक्स गरेर गर्न पऱ्यो, अथवा पिएनपिएम डिएलएक्स सट्टामा पिएनपिएक्स लेखेर जेएसआर पनि गर्न सक्नुभयो है। अब डिनोमा त डाइरेक्ट हुन्छ, यो चाहिँ डिनोमा एड गरेर डाइरेक्ट हुन्छ, डिनोमा जेएसआर लेखिरहनु पर्दैन किनकि बाई डिफल्ट डिनोको सबै लाइब्रेरीहरू चाहिँ यसमै हामीले होस्ट गरिन्छ होइन। अब मैले पिएनपिएमबाट गर्दैछु भने मैले यहाँ चाहिँ पिएनपिएक्स लेख्न सक्छु, अनि त्योपछि मलाई चाहिँ जेएसआर लेख्न पऱ्यो, जेएसआर एड गर्न पऱ्यो, अनि यहाँ चाहिँ आएर चाहिँ यो मेरो प्याकेजको नाम फुल इयर भनेर सो यसरी चाहिँ मैले दिन पऱ्यो है। सो मैले यहाँ इन्टर गरिदिन्छु। सो अहिले म प्रोजेक्ट भन्ने फोल्डरमा छु है। ओके, सो अब हेर्नुभयो भने मेरो यो प्रोजेक्टमा चाहिँ त्यो प्रोजेक्ट आइसकेको छ। सो नोड मोड्युल्समा गयो भने आई सरोज दाहाल छ। सो यसमा चाहिँ मेरो यो प्रोजेक्ट चाहिँ आएको छ है। र अघि मैले भने जस्तै अब हेर्नु त यसको इन्डेक्सको यो टाइप डेफिनेसन आफै बनाइदिएको छ होइन, यो जेएसआरले बनाइदिएको छ। अनि यो म्यापिङ गर्ने कुरा पनि अब जेएसआरले बनाइदिएको छ होइन, हामीले यो कुरा केही पनि मिलाइरहनु पर्ने कि। सो यसरी चाहिँ यो हामीले जेएसआरमा प्याकेजहरू पब्लिस गरेर चाहिँ राख्न सक्छौँ है। र तपाईँले यो पब्लिस गरेको प्याकेजलाई यो पनि यहाँ पनि खोज्न सक्नुहुन्छ होइन। सो यहाँ कपी गरेर चाहिँ लाइक यसरी चाहिँ खोज्न पनि सक्नुहुन्छ, तर यो चाहिँ अहिले झ्याप्पै आएको छैन, अहिले केही टाइममा आउला होइन। जस्ट तपाईँले यो प्याकेजहरू पनि यसरी चाहिँ खोज्न मिल्यो है। जस जेएसआर यसरी नै छ है, जस रमाइलो छ काम गर्नको लागि, अनि सजिलो पनि छ। अब तपाईँहरूले प्याकेज एकछिनमै सजिलैसँग सिप गर्न सक्नुभयो, टाइपस्क्रिप्टको लागि केही पनि त्यस्तो ह्यासल गरिरहनु पर्न। अनि अर्को कुरा चाहिँ मैले अहिले म्यानुअली यसलाई डिप्लोय गरिरहेको छु होइन। अब यसलाई तपाईँले सिआइसिडी लगाएर पनि डिप्लोय गर्न सक्नुहुन्छ होइन। सो त्यो गिटहब एक्सन पनि राख्न मिल्छ यसमा चाहिँ, त्यही अनुसार पनि त्यो प्याकेजहरू कुनै छ भने त्यसलाई चाहिँ तपाईँले अटोमेट पनि गर्न सक्नुभयो होइन। डिप्लोय गर्ने कुराहरूमा एकदमै सजिलो छ त्यो पनि।